हेलो एन्ड नमस्ते, म सन्तोष भण्डारी। हजुरहरू हेर्दै हुनुहुन्छ क्रिकेट गफ विथ भण्डारी बाजे। आज कुरा गरौँ म्याच नम्बर 31 जुन हुँदैछ पन्जाब किङ्स भर्सेस कसको थाहा छ? योभन्दा अगाडिलो defending champions Calcutta Knight Riders हो। कलकत्ता नाइट राइडर्सलाई योभन्दा अघिल्लोचोटि डिफेन्डिङ च्याम्पियन बनाएका श्रेयस अय्यर अहिले पन्जाबलाई लिड गरिरहेका छन्। पन्जाबबाट उनको पर्फर्मेन्स अहिले निकै नै खतरनाक पर्फर्मेन्स आइरहेको छ। क्याप्टेन्सी पारी उनले खेलिरहेका छन् र टिमलाई एकदम बलियो स्थितिमा पुर्याएका छन्। भने केकेआरलाई भने अहिले केही न केही प्रेसर अवश्य पनि हुनसक्छ, किनकि 5 जना रिटेन्सन गरेको थियो उसले, तर श्रेयस अय्यरलाई उनले सोचेको जति मूल्य दिन सकेन र कारणवश अहिले श्रेयस अय्यर पन्जाबमा गएर धुवाधार मचाइरहेका छन्। भने भोलि मुल्लनपुरमा हुने 31औं म्याचमा हामीले के प्रेडिक्सन गर्न सक्छौँ भने भोलिको म्याच चाहिँ हाई स्कोरिङ गेम अवश्य पनि हुनेछ। बलरलाई खासै मद्दत मिल्दैन, स्पिनलाई खासै मद्दत मिलेको हामीले मुल्लनपुरमा देखिरहेका छैनौँ। सो कारणले गर्दा भोलि फास्ट बलरहरूले केही हदसम्म आफ्नो तहल्का चाहिँ मच्याउन सक्छन्। अहिले पन्जाबलाई एउटा ठुलो झट्का लागेको छ। के झट्का लागेको छ भने लक्की फर्गुसन अहिले रुल्ड आउट भएको न्युज हामीले भर्खर सुनेका छौँ। लक्की फर्गुसन रुल आउट भयो भने कसलाई उनीहरूले टिममा लिएर आउँछन् होला त? अलमुत्रा ओमरजाईलाई लिएर आउँछन् कि कसलाई लिएर आएर खेलाउँछन् त? त्यो हामीले भोलिको गेममा थाहा पाउनेछौँ। मुल्लनपुरमा पक्कै पनि फास्ट बलर लक्की फर्गुसन जस्तो प्लेयर नहुँदा पक्कै पनि पन्जाबलाई एउटा आफ्नो टिममा विकनेस भएको महसुस चाहिँ अवश्य पनि हुनेछ, किनकि कलकत्ता एकदमै बलियो टिम हो। आन्द्रे रसेल, नारायण जस्ता प्लेयरहरू, अजिङ्क्य रहानेको एकदमै अनुभवी क्याप्टेन्सीले गर्दा अहिले केकेआर पनि निकै नै मजबुत मानिएको छ। केकेआर 5 नम्बरमा छ भने पन्जाब 6 नम्बरमा छ। सिजनको सुरुमा पन्जाब निकै नै खतरनाक खेलेको थियो, कुनै पनि म्याच हारिरहेको थिएन भने पछिल्लो 2-3 वटा गेम चाहिँ उसले हारेर अहिले 6 नम्बरमा। उसलाई भोलिको गेममा केकेआरलाई हराएर 5 नम्बर पोजिसन हासिल गर्ने मौका चाहिँ अवश्य पनि हुनेछ, किनकि होम ग्राउन्डमा अनि श्रेयस अय्यरको आफ्नो कलकत्तामा खेल्दाको अनुभव अहिले पन्जाबमा बसेर प्रयोग गर्दा पक्कै पनि विटनेस पनि थाहा हुन्छ, उनीहरूको स्ट्रेन्थ पनि थाहा हुन्छ, कसरी सोच्छन् प्लेयरहरूले पनि थाहा हुन्छ, किनकि पन्जाबले धेरै प्लेयरहरूलाई रिटेन्सन गरेको थियो। उनीहरूले भेङ्कटेश अय्यरलाई मार्केटबाट फेरि उठाएर 6 जना प्लेयर चाहिँ उनीहरूले पहिलाकै टिम राखेको छ। पन्जाबको होम पिचमा फास्ट बलरहरूले केही तहल्का चाहिँ अवश्य पनि मचाउन सक्छन्। मार्को यान्सनको लेफ्ट आर्म पेस अनि अर्शदीप सिंहको त्यो सिम पोजिसनबाट भित्र आउने बलले पक्कै पनि नारायण र अगाडि ओपनिङ टप अर्डरका ब्याट्सम्यान अजिङ्क्य रहानेहरूलाई पक्कै पनि दिक्कत चाहिँ दिनेवाला छ। अब कुरा गरौँ हेड टु हेड कन्टेस्टको। यिनी दुईटाको बिचमा हेड टु हेड के छ त पछिल्लो रेकर्ड? यिनी दुईटाको बिचमा चाहिँ अहिलेसम्म टोटल 33वटा गेम भएका छन्। 33वटा भएका गेमहरूमध्ये दबदबा केकेआरको नै रहेको छ। केकेआरले 21वटा गेममा जित हासिल गरेको छ भने जम्मा 12वटा गेममा मात्रै पन्जाबले जित हासिल गर्न सकेको छ। तर पन्जाबको यो 12वटा जित चाहिँ पछिल्लो 1-2 वर्ष 2-3 वर्षमा आएको हो। त्यो कारणले गर्दाखेरि पन्जाबलाई केही हदसम्म बेनिफिट चाहिँ अवश्य पनि हुनेवाला छ। भने अब कुरा गरौँ भोलिको म्याच कसले जित्छ होला त? हामीले प्रेडिक्सन पनि गरौँ। हजुरहरूलाई के लाग्छ भोलिको म्याच कसले जित्छ? कमेन्ट गर्न नबिर्सनु होला। हजुरहरूलाई कलकत्ता र पन्जाब बिचको यो महामुकाबलामा कसले चाहिँ बढी रन हाने हुन्थ्यो जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। भोलिको म्याच ब्याटिङ पिच भएको कारणले दुवै power house, batting power house हो। कलकत्ता पनि एकदमै ब्याटिङले भरिपूर्ण छ। उसका ओपनर दुईटा प्रभसिमरन सिंह र प्रियांश आर्य एकदमै खतरनाक स्टार्ट दिइरहेका छन् भने श्रेयस अय्यर एकदमै खतरनाक स्ट्राइक रेटले बललाई हानिरहेका छन्। एकदमै पावरफुल, एकदम म्याचुरिटी इनिङ खेलिरहेका छन् श्रेयस अय्यरले। भने केकेआरको लागि सुनिल नारायणको जुन स्टार्ट हुनुपर्ने हो केकेआरको लागि चाहिने त्यस्तो स्टार्ट आएको छैन। क्विन्टन डिकक राम्रो टचमा त देखिन्छन्, तर आफ्नो टिमलाई त्यति राम्रोसँग फिनिसिङ गरेको चाहिँ हामीले देखिरहेका छैनौँ भने अजिङ्क्य रहानेले सानो क्यामियो चाहिँ खेलिरहेका छन्। आफ्नो टिमलाई जित हासिल गर्न उनको एकदमै ठुलो योगदान अवश्य पनि भइरहेको हामीले देखिरहेका छौँ। दुवै ब्याटिङ पावर हाउस भएको कारणले भोलिको म्याच हेर्न दर्शक हजुर हामीलाई पक्कै पनि मजा आउँछ। ठुलो स्कोर हुनेछ, ठुलो स्कोरलाई अर्को टिमले पक्कै पनि डिफेन्ड गर्न खोज्नेछ, तर मुल्लनपुरमा पछिल्लो रेकर्ड हेर्ने हो भने खासै डिफेन्ड भएको हामीले देखिरहेका छैनौँ। सकेसम्म रन धेरै बनायो भने त्यो रन चाहिँ मजाले चेस गर्न अपोनेन्टले सक्छ। सो कारणले गर्दा जसले टस जित्छ उसले सकेसम्म पहिला बोलिङ गर्ने चाहना गर्छ भने हाम्रो प्रिडिक्सन गरौँ। भोलिको म्याच हामीले सोचे अनुसार, मैले सोचे अनुसार केकेआर हावी हुने देख्छु, किनकि भोलि सुनिल नारायणको दिन हो जस्तो मलाई लाग्छ। उनीहरूसँग फास्ट बलरको त्यति राम्रो क्यामियो छैन, तर पनि भोलिको म्याचमा पक्कै पनि सुनिल नारायणको केही जादु चल्यो भने र आन्द्रे रसलको त्यो धुवाधारी पारी हामीले हेरेकै छैनौँ। भोलिको म्याचमा के थाहा आन्द्रे रसलको त्यो 17-18 बलमा 50, 20, 25 बलमा 70-80 रनको हामीले एउटा ठुलो रन विशाल स्कोर हामीले हेर्न सक्छौँ भने हजुरहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्न त झन् बिर्सदै नबिर्सनु होला है त। नमस्ते, जय क्रिकेट।